ए देख्न सक्नुहुन्छ, अलिकति यहाँ काटिएको छ, खुन आइरहेको छ क्या होइन। That's a normal, यो कुरा केही होइन, मेरो लागि सामान्य नै हो। अनि बट फिल सो हुन्छ नि एउटा त्यो लाज लागे जस्तो फिल भयो क्या। Good morning, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ जाँदैछु बस पार्क, किन भनेपछि मेरो एकजना साथी चाहिँ आज लमही जाँदै हुनुहुन्छ, लमहीबाट आउट अफ नेपाल। हिजोको भ्लगमा भनेको थिएँ, हामी हिजो टिकट काट्न गएको थियौँ। अनि ऊ चाहिँ अहिले बिहान 6 बजे जाने हो अरे। अनि 6 बजे जाने, हामी बस्ने त सँगसँगै हो, तर उसले चाहिँ बिहान मलाई कल गरिरहेको थियो 6 बजे। तर म 6 बजे बिहान थाहै भएन कि उठेन कि, 5:30 बजीतिर कल गरिरहेको थियो। सो अहिले चाहिँ 6 बजे जाने भनेको गाडी 6:45मा जाने गरे। त्यही भएर चाहिँ मलाई एकछिन बसेर आउनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म बसेर जान लाग्यो। ऊ त्यो भवनमाथि चाहिँ योगा भइरहेको रहेछ, आन्टीहरू बिहान बिहान योगा गरिरहनु भएको छ। सो गाइज, बिहान बिहान योगा गर्न त एकदम मजा लाग्छ नि होइन। म पनि गर्थेँ पहिला पहिला, आजभोलि छोडेको भयो, त्यही 2-4 दिन जति भयो। योगा एक्सर्साइज सबै गर्नु छोडिदिएको गाइज होइन। सो मजा चाहिँ आउँछ। अनि यो चाहिँ पछाडिको कर्णाली केयर हस्पिटल होइन। अनि यो चाहिँ भर्खरै भर्खरै न्यू इस्टाब्लिस भएको सुर्खेतमा, एकदमै बेस्ट सर्भिस छ यसको पनि। एन्ड सो गाइज, अब मैले जुन व्यक्तिलाई भेट्न जाँदैछु अहिले, एज अ मेरो भाइ, एज अ मेरो साथी, उसलाई चाहिँ फोनै लागिरहेको छैन कि भन्नाले मेरोमा ब्यालेन्स अघि थोरै थियो, अनि फोन लागिरहेको छैन। उसलाई थाहै छैन म आउँछु भनेर, फेरि उसलाई थाहा छैन कि म उसलाई भेट्नको लागि आउँछु भनेर क्या होइन। अनि अब let's see, हेरौँ के हुन्छ, ऊसँग भेट हुन्छ कि नै। ऊ जाने भनेको 6:45 हो, फेरि 6:35 भइसकेको छ। म लगभग लगभग 7 बजे पुग्छु होला त्यहाँ। फाइनल्ली बस पार्क है, this bus park, अब सुर्खेतको बस पार्क हो। म चाहिँ बसमा पुगिसकेको छु र त्यो मान्छेसँग पनि कन्ट्याक्ट भइसकेको छ कि मेरो अब फोनमा ब्यालेन्स थिएन। I think भेट हुँदैन कि सोचिरहेको थिएँ, भेट पनि हुने भइगयो है। सो गाइज, फाइनल्ली म बसबाट बाहिर आइरहेको छु होइन। अनि ऊ पनि गयो अहिले। अनि मैले ठ्याक्क म बसमा पुगेँ, अनि हाम्रो भेटघाट भयो, यताउति अरू सबै कुराहरू भयो हुन्छ नि होइन। अब एउटा साथी आफूभन्दा टाढा जाँदैछ भनेपछि त्यही त हो नि, ल राम्रोसँग जानु, शुभयात्रा होइन, त्यही त हो नि भन्ने होइन। तर उसलाई चाहिँ एउटा सबैभन्दा ब्याड आज मलाई दशा लागेको थियो, धन्नै म मरेको गाइज होइन। अनि उसलाई चाहिँ बसमा छोडेर म यता आइरहेको थिएँ, बसमा यता आइसम्म आइरहेको थिएँ। त्यो खलासी दाइले चाहिँ दाइ सोलो गर्नु न एकछिन बस भने होइन। उसले सोलो गरेर आएको थियो, मैले त्यति सोलो गरिरहेको थियो, अनि त्यतिकैमा हाम फाल भनिरहेको थियो, त्यतिकै मैले हाम फालिदिएको गाइज। म बसबाट हाम फालेको, हाम फालेँ, तर ब्यालेन्स चाहिँ मिलेन क्या, त्यही भएर चाहिँ म पछाडि गाइज होइन। तर चोट लागेन, बिस्तारै पछाडिएको, चोट लागेन, तर लाज चाहिँ लास्टै लाज लाग्यो क्या। अनि यता मान्छेहरूले हेरिरहेको थियो, ए देख्न सक्नुहुन्छ अलिकति यहाँ काटिएको छ, खुन आइरहेको छ क्या होइन। That's a normal, यो कुरा केही होइन, मेरो लागि सामान्य नै हो। अनि बट फिल सो हुन्छ नि एउटा त्यो लाज लागे जस्तो फिल भयो क्या। केही छैन गाइस, यो चाहिँ यस्तो कुरा भइहाल्छ र योबाट पनि केही कुरा मैले सिक्नुपर्छ, धेरै कुराहरू। यो that is a lesson होइन। एउटा गुडेको गाडीबाट हाम फाल्दाको नतिजा के हुन्छ भनेर यो चाहिँ मेरो लागि लेसन हो गाइस होइन। म हरेक कुराहरूलाई रिग्रेट भन्दा पनि हरेक कुराहरूबाट म के कुराहरू सिक्ने प्रयास गर्छु। That's a अब हुन्छ नि एउटा मोमेन्ट हो। अनि यो कुराले पनि केही सिकाउँछ। कहिले पनि बसबाट, गुडेको गाडीबाट जल्दबाजी नगर्नु र अनि हाम फाल्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू यो उसले सिकाउँछ। So guys, finally I'm back to home है। अब बजारबाट घर फर्क्दै थिएँ, बाटोमा चाहिँ मैले यो पाएँ। यो भनेको सुर्खेत मोडल कलेजको क्यालेन्डर हो है। अनि सुर्खेत मोडल कलेजमा चाहिँ अहिले 11 सेक्टरतिर 11को लागि भनेर साइन्स, म्यानेजमेन्ट एन्ड ल को लागि चाहिँ स्पेसल्ली एडमिसन ओपन भइरहेको रहेछ। मोडल कलेजको भाइ बहिनीहरूले बाटोमा यसको एडभर्टाइज गर्दै थिए र मलाई यो क्यालेन्डर दिनुभएको। सो मैले it is not a advertise, just a information होइन। आफ्टर एसईई पछि धेरैजना भाइ बहिनीहरूको एउटा ड्रिम सपना हुन्छ, साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, ल पढ्ने होइन। म कुन कलेजमा पढ्दाखेरि बेस्ट हुन्छ, कुन कलेजमा पढ्दाखेरि आज मेरो करियरमा अलिकति राम्रो हुन्छ भन्ने एउटा थिङ्किङ हुन्छ। र धेरैजना स्टुडेन्टहरू अनलाइन अन्यलमा पनि पढिन्छ क्या, कहाँ पढ्ने के पढ्ने भनेर होइन। यदि तपाईँहरू पनि अन्यलमा हुनुहुन्छ भने, अझ एउटा राम्रो कलेजको खोजीमा हुनुहुन्छ भने मोडल कलेजलाई सम्झिनु होला। Model College is a one of the best college Birendranagar सुर्खेतको होइन, एकदमै राम्रो कलेज हो। किनभने म पनि मोडल कलेजको स्टुडेन्ट भएको हुनाले चाहिँ मैले यो कुराहरू चाहिँ भनेको। तपाईँहरूले त्यहाँ मोडल कलेजमा गएर मजाले यसको बारेमा बुझ्न सक्नुहुन्छ। मेरो मतलब तपाईँहरूले त्यहाँ गएर पढ्नै पर्छ पनि भन्दिनँ, बस त्यहाँ गएर बुझ्न सक्नुहुन्छ।
4 hours later.
So alright guys, after a long time I'm back to the vlog होइन। म चाहिँ धेरै पछि फेरि भ्लगमा आएको एन्ड बिहानदेखि अहिलेसम्म सो भनिसकेपछि अनि सो अहिले जस्ट बसिरहेको होइन, अब घरमा यताउति। एन्ड मौसम एकदमै कुल छ, एकदमै जाडो छ होइन, पहिलाको भन्दा पनि एकदमै कुल भएको छ। I think यस्तो मौसम चाहिँ एकदम मनपर्छ क्या। पहिला अलिकति हुन्छ नि, अब स्पेसल्ली भन्नुपर्दा चाहिँ अब म चाहिँ चिसोमा जन्मेको मान्छे होइन, हिउँमा जन्मेको, हिउँमा खेलेको मान्छे। अब एज अ अनि तराईतिर अलिक गर्मी नै हुन्छ। अब सुर्खेत तराई त होइन, भित्री मधेस हो I think होइन। तै पनि गर्मी ओभर हुन्छ नि, जुम्लाको मामलामा त यहाँ गर्मी धेरै हुन्छ नि होइन। सो त्यही भएर चाहिँ अब गर्मीको सिजनमा यहाँ अलिकति सर्भाइभ भइन्छ इजिली, तर पनि अलिक गर्मी ओभर भएको जस्तो लाग्छ क्या होइन। जतिखेर पनि त्यो शरीर पुरै खोलेर होइन, कपडाहरू खोलेर नाङ्गै बस्ने, नाङ्गैको मतलब माथिको कपडा पुरै खोलेर बस्ने एउटा बस्ने मन लाग्छ क्या। सो आज चाहिँ अलिक जाडो छ, त्यही भएर अलिकति बाक्लो खाले अलि स्वेटर लगाएको देख्न सक्नुहुन्छ होइन। एन्ड कुछ मौसमको नजरा पनि देखाउँछु म तपाईँहरूलाई। आज यस्तो छ मौसम, पुरै बादल छ। ऊ त्यो डाँडा जाने मलाई हिँडेर यो जङ्गलै जङ्गल हुँदै। एन्ड let go out होइन। अब कति घरमै बस्ने, एकछिन सुन्नु बाहिर गएर घुम्न जानुपर्छ जस्तो लाग्यो मलाई, देख्न सक्नुहुन्छ। सो अब चाहिँ एकछिन बाहिर गएर घुम्न जानुपर्छ बाहिर।